तरिकाले राख्नु त ठिकै हो, नगरपालिकाले गरेको नियम पनि ठिकै नै हो, तर यो गरेको चाहिँ एकदम सही हो। निकाल्नै पर्छ। यो घरै यो नछेकिने गरेर घरको रूपै बिग्रिने गरेर राखेको त्यो चाहिँ त्यति चित्त बुझाइ थिएन।
यो होडिङ बोर्ड अहिले झिकिरहेको छ, यो पहिलो जानकारी दिएको थिएन महानगर?
पहिला पनि जानकारी दिइरहेको हो। अब मान्छेले अटेरी गरेर बसेका थिए। अब यसले गर्दाखेरि अब घरको यो सोहरू पनि बिग्रिने होइन। अब अव्यवस्थित तरिकाले राखेको बोर्डहरू पुरै घरै छेकेर राख्ने बोर्डहरूले गर्दाखेरि सानो सानो बोर्ड अलि आफ्नो तरिकाले राख्नु त ठिकै हो, नगरपालिकाले गरेको नियम पनि ठिकै नै हो, नराम्रो त होइन। तर चाहिने भन्दा ठुल्ठुलो बोर्ड अनि जताततै त्यो ब्यानरहरू राखेको थियो, त्यो चाहिँ काठमाडौँ सहरको नै नराम्रो त्यो देखिन्छ क्या। त्यही भएर यो गरेको चाहिँ एकदम सही हो।
पूर्व जानकारी हुँदा हुँदा पनि महानगर प्रहरी आउनुन्जेल किन कुरेर बसिरहेको होला? अहिले महानगर प्रहरी आएपछि आफै झिकिरहेको पनि देखिन्छ।
मान्छेहरू सकभर अब निकालिँदैन कि अथवा अटेरी गरेर बसेका, त्यो अब कसैले अब मेरो छुटेर जाला कि भन्ने हिसाबले चाहिँ अटेरी गरेर बसेका हो है। त्यही भएर उनीहरूलाई सबैलाई जानकारी दिए।
अहिले महानगर प्रहरी आएर झिक्न थालेपछि आफै झिकिरहेको पनि देखिन्छ। त्यो आफै झिक्नको लागि त
जस्तै मैले पनि यो एलजीको बोर्ड अब यो कम्पनीको जानकारी गराएर अब उनीहरूले निकाल्नु भन्दा निकालिदियो भनेर अस्तिदेखि मैले फलोअप गरिरहेको थिएँ। अब आज निकालिदियो उनीहरूले पनि। त्यो आफै निकाल्नु
महानगर प्रहरी आइपुगिन्जेल कुरिरहन आवश्यक थियो र त्यो आफै झिक्नको लागि त
थिएन। अब मान्छेलाई अब सबैको कुनै कम्पनीकोले राखिदिएको हुन्छ, अब कुनै चाहिँ अब आफ्नै प्राइभेट राखेको हुन्छ नि त, आफैले खर्च गर्ने त मेरो त कम्पनीको बोर्ड हो है, कम्पनीलाई जानकारी गरेर कम्पनीले निकालिने भयो होइन। अब आफ्नो सानो सानो बोर्ड त आफूले निकाल्नु पर्थ्यो नि त भन्नु खोजेको, त मैले त निकाल्नु पनि सक्दिनँ यो बोर्ड त। त्यही भएर
महानगरको यो कदमलाई तपाईँ कुन रूपले हेर्न चाहनुहुन्छ?
मलाई त स्वागत योग्य छ मेरो लागि, निकाल्नै पर्छ। यो घरै यो नछेकिने गरेर घरको रूपै बिग्रिने गरेर राखेर त्यो चाहिँ त्यति चित्त बुझाइ थिएन।